म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। यसरी हामी गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै आज प्रथमचोटि साङमा रानीवनमा हामी आइपुगेका छौँ र यहाँ पनि हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल के हो यसको औचित्य बुझाउने चेष्टा गरेका छौँ। हाम्रो मान्छेले सिलगढीमा कस्तो किसिमको समस्याहरू भोग्न परिरहेको छ अनि हाम्रो मान्छेलाई कसरी ठगिएको छ र यो गोर्खा च्यारिटेबल हस्पिटल कस्तो बनिन्छ र कहाँ बनिन्छ भन्ने बारेमा हामीले यहाँ जागरुकता गराएका छौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटल सालबाडी र सुगनाको बिचमा बनिने जो 250 बेडको हस्पिटल, जसमा सबै डक्टरहरू यहीँनिर एभाइलेबल रहने अनि हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने, यो सम्पूर्ण ट्रिटमेन्टहरू यही हस्पिटलमा हुने कुरोलाई हामीले प्रचार प्रसार गरेका छौँ। र यहाँ आज ग्रामवासी हाम्रा शिक्षक महोदयबाट पनि बुझौँ कि उहाँहरूलाई अब यो बारेमा के कस्तो लाग्यो, उहाँको मन्तव्य पनि हामी सुनौँ।
सालबारीको बिचमा जुन बनिँदैछ यो एकदमै हामीलाई राम्रो लागेको छ, किनभने यसलाई सक्सेस गर्नु नै पर्छ। किनभने हाम्रो जति पनि यहाँबाट जाने बिरामीहरू सिलगढीमा जति नै ठगिँदैछ त्यसको लागि पनि हामीले त्यहाँनिर बनाएर हस्पिटल बनाएर चाहिँ एकदमै राम्रो सबैको उपचार गर्नुपर्छ भन्ने मलाई पनि लागेको छ।
यो हस्पिटल तब मात्र सफल हुन्छ, यो सक्सेस हुन्छ जब सम्पूर्ण पहाड तराई अनि डुवर्समा बसोबासो गर्ने हाम्रो सन्तानहरू सबै अघि आएर सहयोग गरिदिन्छन् र तपाईँहरूको सहयोगले मात्र यो हस्पिटल बनिन्छ र यसलाई प्रचार प्रसारको साथसाथमा मेम्बरसिपमा पनि तपाईँहरूले सहयोग गरिदिने म सम्पूर्ण यो च्यानल हेर्ने महानुभावलाई बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।
पोखरेबुङ चामलिङ 15 नम्बर समष्टि अन्तर्गत जुन चाहिँ यो साङमामा 291 बुथमा जुन चाहिँ एउटा सभा, साङ्गठनिक सभा आयोजित गरेको थियो, त्यसमा एकदमै सफलतापूर्वक भयो। अनि म अनि हाम्रो प्रभारी नोबलज्यू एकदमै खुसी छौँ। आउँदो दिनमा पनि यस्तै प्रकारले साङ्गठनिक रूपमा प्रत्येक साङमा बुथमा यस्तै प्रकारले कार्य हुन्छ भन्ने हामीलाई एउटा विश्वास पनि छ। अनि हामी जहाँसम्म छ अब आउँदो दिनहरूमा पोखरेबुङ चामलिङलाई हामीले यसरी दरिलो बनाउँदै अगाडि डेभलपमेन्टको काम गर्दै पनि प्रत्येक जनताको हितमा कार्य हामी मिलेर काम गर्ने भन्ने एउटा उद्देश्यले यस्तै प्रकारले मिटिङहरू प्रत्येक बुथ लेभलमा हामीले काम गरिरहेका छौँ। अनि जुन चाहिँ आज यो बुथमा जुन चाहिँ अलिकति फेरबदल भएर जुन चाहिँ एउटा नयाँ कमिटी बनेको छ, यहाँ कमिटीहरूलाई पनि हामीले स्वागत जनाउँदै उहाँहरूको एउटा नयाँ बुथलाई हामीले एकदम न्यानो स्वागत गर्दै आउँदो दिनमा उहाँहरूले पनि बुथ एकदमै स्ट्रङ बनाएर लगोस् भन्ने उहाँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
यसको अर्गनाइज गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखिलाई यो हाम्रो पोखरेबुङ भ्याली चाहिँ एउटा बृहत् क्षेत्र हो। एउटा दार्जिलिङ डिस्ट्रिक्टमा लगभग लगभग मेरो हिसाबले यो एकदमै ठुलो क्षेत्र भएको छ, जसमा चाहिँ हाम्रो एउटा 9वटा टी गार्डन, 3टा बस्ती मिलेर चाहिँ यो एउटा क्षेत्र बनेको छ। तर यहाँ चाहिँ अब कतिवटा कुरो कतिपय अब मान्छेहरूले राम्रो राम्रो डक्टरहरू देखाउनु नसक्ने अवस्था पनि हुन्छ र कतिपय मान्छेहरू त्यो जग्गामा पुग्नु पनि नसक्ला। त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि चाहिँ आजको यो क्याम्प चाहिँ हामीले अर्गनाइज गरेको छौँ। यसलाई अर्गनाइज गर्नुमा चाहिँ अब सबभन्दा ठुलो हात चाहिँ अब पोखरेबुङमा अर्गनाइज चाहिँ युनाइटेड टर्जमले, जसमा चाहिँ अब साङमा, टर्जम, बस्ती, सेलेम्बुङ यो पोखरेबुङ क्षेत्रको प्रत्येक एरियाको मान्छेहरू हामीसँग सम्मिलित छ। त्यसरी नै यसलाई ब्याकबाट हामीलाई डरलाग्दो एकदमै फुल्ली सपोर्ट दिएर हामीलाई यो कार्यक्रम सफल बनाउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अब हाम्रो यहाँ एनजिओ गोर्खा सेवा समिति र यहाँ हाम्रो अल्टिमेट बक्सिङ वरियर, यहाँहरूले चाहिँ हामीलाई ठुलो एउटा ब्याकबोन भएर चाहिँ हामीलाई चाहिँ यो चिजमा चाहिँ सपोर्ट गर्नुभएको छ। र अब यहाँनिर चाहिँ आज चाहिँ हामीसँग चाहिँ डक्टरहरू पनि धेरैवटा डक्टरहरू आउनुभएको छ, जस्तो I specialist भयो, जनरल फिजिसियन भयो, चाइल्ड स्पेसलिस्टहरू भयो। अन्त यसको फाइदा चाहिँ अब हामीले लगभग लगभग आज हेरिरहेको छौँ कि धेरैले फाइदा उठाइरहेको देखिरहेको छौँ। र यो फाइदा उठाएको देख्दा चाहिँ हामीले आफूलाई यस्तो लागेको छ कि हामीलाई कि यो आजको यो हाम्रो कार्यक्रम चाहिँ कुछ हदसम्म सफल भएको जस्तो लाग्दैछ। र आउँदो दिनहरूमा पनि हामी फेरि यस्तो यस्तो कार्यक्रमहरू गरेर जनतासँग जोड्नेछौँ, यहाँको गरिब जनतासँग। र आज यस कार्यक्रमलाई एउटा ठुलो टेको पुर्याउनुमा चाहिँ ठुलो टेको चाहिँ पुर्याउनु कसले भएको छ भनेदेखिलाई हाम्रो अलिकति अब पोलिटिकललाई पनि छोएर आउँ। हाम्रो 15 नम्बर पोख्रेबुङ चामुङ समष्टिको प्रभारी साथै केन्द्रीय समिति सदस्य श्रीमान नोबल बमजनज्यूको ठुलो हात रहेको छ र उहाँलाई पनि हामी यो अर्गनाइजिङ कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। र अर्को हामीलाई ठुलो सपोर्ट पुर्याउनु हुने सिल्कोलाई पनि हामी चाहिँ अर्गनाइजिङ कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ। साथै अल्टिमेट बक्सिङ वरियर अनि हाम्रो गोर्खा सेवा समिति उहाँहरूलाई पनि हामी अर्गनाइजिङ कमिटीबाट धेरै धेरै धन्यवाद दिन्छौँ र लाइफ लाइन हस्पिटललाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
मैं अरुण दास, गोर्खा सेवा समिति का एनजीओ का वाइस प्रेसिडेंट। म आज हामी यो पोखरेबुङमा एउटा मेडिकल क्याम्प गर्दैछौँ। अन्त यहाँ हामीले देख्यौँ काफी हाम्रो जनता 140सम्म पुग्नु आँटेछ हाम्रो पेसेन्ट चेकअपहरू हाम्रो। अन्त हामीले यो सबै मेडिसिनहरू पनि प्रोभाइड गरेको छु, फ्री गरेको छु मेडिसिनहरू पनि। अन्त हामी यो चाहन्छौँ जे गोर्खा सेवा समिति एनजिओ लाइफलाइन हस्पिटलसँग जोइन्ट भेन्चरमा हामीले कुनै पनि हाम्रो यो पोखरेबुङबाट यहाँबाट जो पनि हाम्रो पेसेन्टहरू जान्छ, गोर्खा सेवा समिति एनजिओको तर्फबाट जो पनि डिस्काउन्ट वगेरा हुन्छ, गोर्खा सेवा समिति एनजिओकोमा इन्फर्मेसन आउँछ जे भाइ हाम्रो पेसेन्ट लाइफलाइन हस्पिटलमा आउँदैछ भने त्यहाँ हामीले उनीहरूलाई एउटा डिस्काउन्ट मेन्सन गरिदिने। अब सिलगढीमा जरुरी छैन लाइफलाइन हस्पिटल, अदर कुनै हस्पिटलमा गयो भने पनि त्यहाँ पनि हामीले एउटा डिस्काउन्ट गरिदिन्छौँ हस्पिटलमा।